सबैभन्दा पहिला त म भगवान समक्ष प्रार्थना गर्छु तपाईको रिजल्ट उत्कृष्ट आउनेछ। बाई चान्स भाग्यले ठग्यो, अब तपाई फेल हुनुभयो एसईईमा, अब के गर्ने? यो अवस्थामा आफू प्रिपेयर भएर बस्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा सधैँभरि सफल होइन्छ भन्ने छैन। जसलाई पनि तपाईले सब्जेक्ट लगाइहाल्यो भने त केही त गर्नु पर्यो नि त, केही आफूले त्यो उपायहरू त अपनाउनु पर्यो। यदि तपाई फेल हुनुभयो भने तपाईलाई फ्यामिली प्रेसर यस्तो हुन्छ नि, र तपाईको समाजको यो मान्छेले के भन्ला, त्यो मान्छेले के भन्ला, आफूलाई यति टेन्सन हुन्छ। त्यसैले यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। आज म तपाईले फेल भइसकेपछि के गर्न सकिन्छ, ती उपायहरू के के छन्, कहीँ तपाई पास हुन सक्नुहुन्छ कि भन्ने ती उपायहरू चाहिँ आज म यो भिडियोमा तपाईलाई दिनेछु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ। भिडियोको सुरुमै भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोस्। अब कामको कुरा गरौँ। मान्नुहोस् अब रिजल्ट आउन एक महिना अथवा 15-20 दिन होला रिजल्ट आउनको लागि। रिजल्ट आइसकेपछि तपाईलाई एनजी आयो, अब तपाईको रिजल्ट नै देखिएन, रिजल्टमा अब एनजी आयो, अब के गर्ने? यो अवस्थामा तपाईसँग दुई तीनवटा उपायहरू छन्। पहिलो चाहिँ तपाई आफूलाई मैले लेखेको छु जस्तो लाग्छ हैन, मैले आफूले चाहिँ राम्रै लेखेको थिएँ तर पनि म फेल भएँ, त्यस्तो अवस्था छ भने तपाईले एकचोटि कपी रिचेकिङ गर्नुहोला। मैले भनेको छु नि, कपी रिचेकिङ गर्नुहोला। यदि तपाईले आफूले आफूलाई लेखे जस्तो लाग्छ भने एकपटक कपी रिचेकिङ गर्नुहोला। तपाईले यो कपी रिचेकिङ गर्नको लागि चाहिँ तपाईको जुन एसईईको रिजल्ट आउँछ नि त्यसको 15 दिनभित्र तपाईले कपी रिचेकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले हाम्रो जुन एनइबीको बोर्डको जो कार्यालय छ मन्त्रालय, त्यसमा चाहिँ आवेदन दिनुपर्छ र तपाईको एउटा सब्जेक्टको कपी जुन रिचेकिङ गरेको त्यसको चाहिँ 500 देखि 1000 रुपियाँसम्म लाग्न सक्छ तपाईको खर्च। अब यो कपी रिचेकिङ गरेर के हुन्छ भन्ने कुरा है त। कपी रिचेकिङ गर्दा के हुन्छ भन्दाखेरि सधैँभरि हाम्रो जो गुरुहरू, हाम्रो टिचरहरूले जसले कपी चेक गर्नुभएको छ उहाँहरू मेसिन त होइन, कहिलेकाहीँ उहाँहरूबाट पनि गल्ती हुनसक्छ, कहिलेकाहीँ सामान्य गल्तीहरूले गर्दा तपाईँको रिजल्ट नै बिग्रिन सक्छ। यदि त्यस्तो छ भने तपाईँले एकचोटि कपी रिचेकिङ गर्नुपर्छ। र मैले सल्लाह दिएको छु, आफूले पर्सनल्ली भनेको छु, तपाईँले यदि राम्रो लेखेको छु जस्तो लाग्छ भने तपाईँले एकचोटि कपी रिचेकिङ गर्नुहोला। अब दोस्रो कुरा भनेको तपाईँको एनजी चाहिँ अहिले दुईवटा सब्जेक्टको लागि मात्रै छ। तपाईँले यदि दुईवटा सब्जेक्ट लाग्छ भने चाहिँ पूरक परीक्षा दिन पाउनुहुन्छ, नत्र त्यो पूरक परीक्षा पनि दिन पाउनुहुन्न। तपाईँको दुईवटा अथवा तीनवटा भन्दा माथि छ भने तपाईँको पूरक परीक्षा दिन मिल्दैन। अब दुईवटासम्म लागेको छ भने अब एकचोटि आफूले प्रिपेरेसन गर्ने, आफूले एकचोटि हेर्ने, पहिलो काम भनेको कपी रिचेकिङ गर्ने, आफूले लेखेको जस्तो लागेको छ भने। यदि त्यस्तो अवस्थामा तपाईँले कपी रिचेकिङ गर्नुभयो भने तपाईँ पास हुने सम्भावना भरपुर हुन्छ। कति विद्यार्थीहरूले कपी रिचेकिङ गरेर पास भएको उदाहरणहरू हजारौँ छन्। र अब तपाईँलाई केही सोध्न मन छ मसँग भने यो मेरो टिकटक आइडी हो, यहाँ मलाई गएर फलो गरेर चाहिँ मलाई म्यासेन्जर गर्नु होला। यहाँ विद्यार्थीहरू हजारौँ विद्यार्थीहरू चाहिँ कनेक्ट हुनुहुन्छ, जसलाई म धेरै कुराहरूमा चाहिँ उहाँहरूको समस्याको लागि समाधान खोजिदिएको छु। र यदि तपाईँ पनि केही त्यस्तो आफूलाई जानकारी चाहिएको छ भने हामीलाई सोध्नु होला, निसङ्कोच भएर, कुनै पनि आफूले मनमा सङ्कोच नमानिकन सोध्नु होला, म तपाईँको रिप्लाई दिनेछु। त्यो टिकटक आइडी मास्टर साहेब 21, यो मेरो आफ्नै टिकटक आइडी हो, गएर एकचोटि सर्च गरेर हेर्नु होला। र तपाईँले यो च्यानलबाट यस्तै यस्तै एजुकेसनल अपडेटहरू पाइराख्नुहुन्छ, त्यसको लागि सबैभन्दा पहिला हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। कुनै त्यस्तो जानकारी छ भने सोध्न निसङ्कोच भएर सोध्नु होला।